हालेलुया। प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह। ले जाडो धेरै चढिसकेको छ सबै ठाउँहरूमा, विशेष गरेर तराईमा शीतलहरहरूले गर्दाखेरि झन् चिसो भएको कुराहरू हामीले महसुस गरेका छौँ, हामीले सुनेका छौँ। आफूलाई सुरक्षित राख्नुहोला, आफूलाई तातो राख्नुहोला, तातो तातो कुरा खानुहोला, ताकि यो चिसोले हामीलाई, हाम्रो शरीरलाई असर नपरोस्। तर त्यसले यो समयको सिजनले, मौसमले पनि हामीलाई, हाम्रो शरीरलाई र हामीहरू अगाडि बढ्ने क्रममा सहायता गरेको होस्। परमेश्वरको निगाह र परमेश्वरको करुणा र कृपा हामीहरूसँग रहेको लागि परमेश्वरलाई हामी धन्यवाद दिँदै आज फेरि 2025 सालको यो जनवरी महिनाको पहिलो महिनाको यो सायद हाम्रो दोस्रो एबिसी विजडम सेन्टरमा तपाईँहरू सबैजनालाई स्वागत छ। हामीलाई थाहा छ कि विजडम सेन्टरमा, एबिसी विजडम सेन्टरमा हामीले माइग्रेसन भन्ने विषयलाई हामीले लिइराखेका छौँ, जुन चाहिँ डाक्टर सेगी गोवेन्दरले उहाँले चाहिँ बाइबललाई कसरी चाहिँ ठिकसँगले पढ्नुपर्छ, ठिकसँगले बाइबललाई बात गर्नुपर्छ र परमेश्वरको वचनलाई हामीले कसरी अलग अलग गरेर हामीले खानुपर्छ भन्ने कुरालाई लिएर उहाँले 42वटा लेसन्सहरू तयारी गर्नुभएको छ र त्यो 42वटा लेसन्सहरूले हामी एकदमै अगाडि बढ्नको लागि र हामीलाई एकदमै प्रभुको वचनमा स्थापित हुनको लागि सहायता गर्दछ। र हामीहरू जुन वचनहरूमा हामीहरू अगाडि बढिराखेको छौँ, परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। र हामीले माइग्रेसन भन्ने विषयलाई अगाडि लिइराखेको छौँ। माइग्रेसनमा हामीले धेरै कुराहरू सिकिसकेका छौँ र आज हामीले माइग्रेसन भन्ने बसाइसराई, व्यवस्थित बसाइसराई कस्तो हुन्छ, थुप्रै किसिमको अव्यवस्थित बसाइसराई हुन्छ। अमेरिकामा धेरैजना नेपालीहरू जानुभएको छ र ती धेरै नेपालीहरूमध्ये धेरै नेपालीहरूमा चाहिँ लगभग 60% नेपालीहरू चाहिँ उहाँहरू असल बसाइसराई भएर जानुभएको छ। उहाँहरू व्यवस्थित हुनुहुन्छ र सबै कुराहरू आफू सबै कुराहरू उहाँहरूको पक्षमा र उहाँहरूले सबै कुरा सरकारबाट र त्यहाँ समाजबाट र त्यो देशबाट पाउनुपर्ने सबै कुराहरू पाउनुभएको छ। भनेदेखि 40% नेपालीहरू चाहिँ अझै पनि चाहिँ उहाँहरू भौतारिराख्नु भएको छ। घरि यता घरि उता, न कामको टुङ्गो छ, न खानाको टुङ्गो छ, न बस्नको टुङ्गो छ, न ठाउँ ठेगानाको टुङ्गो छ र उहाँहरू चाहिँ अव्यवस्थित भएर यताउता छटपटिराख्नु भएको छ। र भनेदेखि हामीहरू आत्मिक जीवनमा पनि हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ। प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकिसकेपछि हाम्रो बढ्ने क्रममा हामीहरू कुन स्तरमा हामी बढिराखेको छौँ भन्ने कुराहरू आज पनि हाम्रो कतिजनाको लागि हाम्रो लागि चुनौती भइरहेको छ। र हामीहरू विश्वासको जगहरू कतिपटक हामीले बालुवामा जग बसालेको जस्तै गरेर आँधी तुफान हुरी बतास आउने बित्तिकै हामीहरू त्यहाँबाट बिलाएर जान्छौँ। फेरि त्यसपछि एउटा अर्को ठाउँमा आँधी तुफान रोकिएपछि अर्को ठाउँमा हामी जग बसाल्छौँ, फेरि त्यस्तै नै हुन्छ। त्यसले गर्दा अस्थिरताको कुराहरू भइराखेको हुन्छ भनेदेखि अनि चट्टान जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो चट्टानमाथि जग बसाल्ने घर बनाउनेहरूलाई प्रभु येशूले भन्नुभएको छ, म त्यसलाई एउटा बुद्धिमान मानिससँग म तुलना गर्नेछु। र बुद्धिमान मानिसको चाहिँ एउटा बसाइसराई पनि के हुन्छ, व्यवस्थित हुन्छ भन्ने कुराहरू हामीलाई बाइबलले प्रमाणित गर्दछ। र सबैभन्दा पहिला एक्लोपनबाट सम्बन्धमा सञ्चार हुनु, अर्थात् सम्बन्ध भनेको रिलेसनसिपमा हामीहरू स्थापित हुनु। सम्बन्ध धेरै प्रकारको सम्बन्धहरू हुन्छ। एउटा परमेश्वरसँग बनाउनु पर्ने सम्बन्ध हुन्छ, एउटा मण्डलीसँग स्थापित गर्नुपर्ने सम्बन्ध हुन्छ, एउटा फेलो वर्करहरूसँग अनि हामी दाजुभाइहरूको बिचमा बनाउनु पर्ने सङ्गति हुन्छ, एउटा परिवारको बिचमा बनाउनु पर्ने सम्बन्धी हुन्छ, एउटा विश्व मण्डलीसँग बनाउनु पर्ने सम्बन्ध हुन्छ। र हरेक सम्बन्धहरूको आफ्ना आफ्नै परिभाषाहरू छ। र हामीले सबैभन्दा पहिला हाम्रो सम्बन्ध परमप्रभु परमेश्वरसँगको सम्बन्धलाई हामीले ठिक गर्नुपर्छ र परमेश्वरसँगको सम्बन्धमा हामीले स्थापित हुनुपर्छ। दोस्रो कुरो हामी मण्डलीमा स्थापित हुने कुराहरू र जुन मण्डली परमेश्वरले हामीलाई दिनुभएको छ, जुन घर दिनुभएको छ, त्यो घरमा हामी स्थिर भएर स्थापित भएर अधीनतामा विश्वासमा रहेर, मण्डलीको शिक्षामा रहेर हामीहरू स्थिर हुन सक्नुपर्छ। अनि त्यसपछिबाट त्यहाँनिर हामी दाजुभाइहरूको बिचमा अनि भातृप्रेममा स्थापित हुने कुराहरू भयो, अनि एकअर्कासँग स्थापित हुनुपर्ने कुराहरू भयो। के को लागि स्थापित हुन्छौँ? हामीसँग थुप्रै थुप्रै व्यापार व्यवसायहरू, हामीसँग थुप्रै ट्यालेन्टहरू छ, हामीसँग थुप्रै दान वरदानहरू छ। तर त्यो दान वरदान, व्यापार व्यवसाय, रुपियाँ पैसाको आधारमा हामीहरू एकअर्कासँग स्थापित हुने होइन, तर प्रभुको वचनमा यस एन्ड आमेन भनेको कारणले हामीहरू स्थापित हुन सक्नुपर्छ। त्यसपछि एउटा विश्व मण्डलीसँगको स्थापना हामीहरू स्थापित हुनुपर्छ सम्बन्धमा। भनेपछि त्यो विश्व मण्डली चाहिँ विभिन्न किसिमको मण्डलीहरू हुन्छ। एउटा इभान्जेलिकल हुन्छ, प्रेस्बिटेरियन हुन्छ, एपिस्कोपोलियन हुन्छ, थुप्रै थुप्रै सङ्गतिहरू छ। र त्यो कुन सङ्गतिहरूसँग हामीहरू कुन हदसम्म रहने भन्ने कुराहरू हामीले जान्नुपर्छ। सम्बन्धमा हामी रिलेसनसिपमा सम्बन्ध बनाउनुपर्छ भनेर सबैजनालाई हामीले अँगालो हाल्दै हिँड्न सक्दैनौँ। तर हामीलाई परमेश्वरले डिसर्नमेन्ट दिनुभएको छ, दान वरदान दिनुभएको छ, ज्ञान र बुद्धि दिनुभएको छ, पवित्र आत्मा दिनुभएको छ। कससँग कहाँ कतिसम्म हिँड्ने भन्ने कुराहरू हामी आफैले नै त्यसलाई हामीले जाँचबुझ गर्न सक्नुपर्छ। 2 नम्बरमा हामीले हेर्दै थियौँ वरदानहरूभन्दा वरदान दिनेतर्फ। आज मानिसहरू वरदानहरूतिर भागिरहेको हुन्छन्। वरदान, मलाई यो वरदान चाहियो, त्यो वरदान चाहियो। वरदान नचाहिने होइन, बाइबलले भन्दछ वरदानको लागि तिमीले उत्कट इच्छा गर, उत्कट इच्छा राख्नुपर्छ। पहिलो कोरिन्थीको किताब 12 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर ए भाइ हो, तिमीहरूले आत्मिक वरदानहरूको बारेमा तिमीहरू अन्जान रहो भन्ने म चाहन्न भनेर पहिलो कोरिन्थीको किताब 12 अध्यायको 1 पदले त्यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई भन्नुहुन्छ। भनेपछि हामीले एफिसीको किताब 4 अध्यायको 11 पददेखि त्यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ पाँचवटा फाइभ फोल्ड ग्रेसेसको बारेमा हामी पाउँछौँ, पाँच पत्रे सेवकाईको बारेमा हामी पाउँछौँ। यो चाहिँ अनुग्रह अनुसार दिइएको सेवकाई हो। अनि अन्तमा 12 पदको अन्तमा भन्दछ कि तिमीहरू चाहिँ के बनुन्, प्रेरितहरू बनुन् या अनि अगमवक्ताहरू बनुन्, पास्टरहरू बनुन्, इभान्जेलिस्टहरू बनुन्, पास्टरहरू बनुन्, शिक्षकहरू बनुन् भनेर भन्दछ। त्यहाँ चाहिँ हामीहरू बन्नुपर्छ, हामीहरू तिख्रिनुपर्छ। हामीहरू चाहिँ यो पाँच पत्र सेवकाईहरू चाहिँ कोही पनि चाहिँ त्यहाँनिर जन्म लिएर आएको हुँदैन, बुलावटमा आएको हुन्छ। तर त्यो सेवकाईहरूमा बनिनको लागि र त्यो अनुग्रह अनुसारको सेवकाईमा वरदानमा चाहिँ हामीले के गर्नुपर्छ, बनिँदै जानुपर्छ। कोही धेरै पढ्छ, धेरै पढेपछि गएर पछि म टिचर बन्छु भन्छ, कोही आर्मी बन्छु भन्छ, कोही चाहिँ डक्टर बन्छु भन्छ है। अनि कोही चाहिँ के चाहिँ आयोगको, म चाहिँ लोकसेवा आयोग दिएर चाहिँ सरकारी अधिकृत बन्छु भनेर भन्छ। विभिन्न लक्ष्य उद्देश्यहरू हुन्छ। त्यसरी नै परमेश्वरले उहाँको मण्डलीमा सन्तहरूलाई सुसज्जित गर्नको लागि दिनुभएको वरदानहरू छ। त्यो वरदानहरूमा चाहिँ हामीहरू बनिनुपर्छ, प्रार्थनासहित बनिनुपर्छ, शिक्षामा बनिनुपर्छ, सङ्गतिमा बनिनुपर्छ, विश्वासमा बनिनुपर्छ, अनि एकअर्कासँग हामीले कसरी सिक्ने भन्ने कुराहरूमा हामीहरू बनिनुपर्छ। अनि त्यसपछिबाट हामीले हेर्दै थियौँ त्यसपछि एउटा भौतारिनुबाट स्थापित हुनु, भौतारिनुबाट हामीले के हुनु, स्थापित हुनु। अर्थात् हामीहरू भौतारिराखेका हुन्छौँ। अघि पनि हामीले हेऱ्यौँ, हाम्रो असल बसाइसराई नभएको कारणले गर्दाखेरि, व्यवस्थित बसाइसराई नभएको कारणले, हामी शिक्षामा लडबडाएको कारणले गर्दाखेरि हामीहरू भौतारिराखेको हुन्छौँ। र भौतारिनुबाट स्थापित हुनु, केही कुरामा स्थापित हुनुपर्छ, विश्वासमा स्थापित हुनुपर्छ, शिक्षामा स्थापित हुनुपर्छ। विश्वासमा हामीले हेऱ्यौँ भनेदेखि विश्वासमा थुप्रै कुराहरू हामीले त्यहाँनिर देख्न सक्छौँ। विश्वासमा डाक्टर सेगीले विश्वासको बारेमा यहाँनिर फेथ भन्ने एउटा निमोनिक्स दिनुभएको छ। विश्वास के हो त? What is faith? है, यहाँनिर हामी हेर्न पाउँछौँ फेथ अर्थात् विश्वास। कस्तो विश्वास? What is faith? Faith भने विश्वास भनेको के हो भनेर चाहिँ उहाँले सजिलोसँगले यहाँनिर चाहिँ दिनुभएको छ है। यहाँनिर मैले हाइलाइट पनि गरेको छु, FAITH, यसको पहिलो अक्षरहरूलाई तपाईँले हेर्नुभयो भने फेथ भनेको के हो? फर्म कन्फेसन, अर्थात् हामीले के गर्नुपर्छ, हामीले बोल्ने कुराहरूमा हामीहरू दृढ हुनुपर्छ। हामीले आज प्रार्थना गर्छौँ, आज हामी शिक्षा लिन्छौँ, तर भोलि गएर जे पाए त्यही हामी बोलिराखेको हुन्छौँ। हामीलाई शङ्का आउँछ, उपशङ्काका कुराहरू आउँछ है, एकअर्काको विद्रोहका कुराहरू आउँछ भनेदेखि विश्वासमा स्थापित हुने कुराहरू भएन। विश्वासमा स्थापित हुनु भनेको चाहिँ हाम्रो बोलीहरूमा, हाम्रो घोषणा गर्ने कुराहरूमा हामीले स्थापित हुनुपर्छ। अनि एफर्मेसन एक्सन भनेको चाहिँ अर्थात् विश्वासमा भनेको चाहिँ के हो त, हामीहरू जुन कुराहरू बोलेको छौँ त्यही अनुसारमा हामीहरू एक्सन पनि गर्नुपर्छ। हामीहरूलाई परमेश्वरले विजय दिनुहुन्छ भनेर हामी घोषणा गर्छौँ, बोल्छौँ, तर त्यो अनुसारमा चाहिँ भोलि फेरि हामी चाउरी परेको अनुहार लिएर चाहिँ हामी एउटा कुनामा चाहिँ गएर बस्छौँ भने अह त्यो विश्वास भएन। विश्वास भनेको जुन कुराहरू बोल्छौँ त्यो कुरा अनुसार हामी काम पनि गर्छौँ, किनभने काम बिनाको विश्वास मरेतुल्य हुन्छ। अनि विश्वास भनेको चाहिँ के हो? इन्साइटफुल लाइफस्टाइल भनेको चाहिँ विश्वासमा हामीले देख्न सक्नुपर्छ, परमेश्वरले काम गर्नुभएको भएको कुराहरू देख्न सक्नुपर्छ। 2025 साल हाम्रो लागि परमेश्वरले दिनुभएको आशा अनि पुनर्स्थापनाको वर्ष हो भनेदेखि परमेश्वरमा हामी आशा लगाउँछौँ भने बाइबलले भन्दछ तिनीहरूको बल फेरि नयाँ हुन्छ। जति तपाईँ परमप्रभुमा आशा राख्नुहुन्छ, हामी परमेश्वरमा आशा राख्छौँ, हाम्रो बलहरू नयाँ भएको कुराहरू हामीले देख्न सक्नुपर्छ। टिनासियस एक्सन भनेको यो चाहिँ हामीले एकदमै दृढ भरोसा राख्न सक्नुपर्छ। दृढ भरोसा है, हाम्रो एटिच्युडहरू के हुनुपर्छ? परमप्रभु परमेश्वरप्रति हाम्रो एटिच्युडहरू सकारात्मक हुनुपर्छ, हाम्रो विचारहरू सकारात्मक हुनुपर्छ, अनि मण्डलीप्रति हाम्रो विचारहरू सकारात्मक हुनुपर्छ, परमेश्वरको वचनप्रति हाम्रो विचारहरू के हुनुपर्छ? सकारात्मक हुनुपर्छ। हजार्डस एक्सन भनेको यो चाहिँ के हो त? हजार्डस एक्सन भनेको चाहिँ हामीले चाहिँ हाम्रो विश्वास गर्दै गर्दाखेरि हामीले आफैले आफैलाई जोखिममा ढाल्नुपर्छ। जस्तै 12 वर्षदेखि रगत बग्ने व्यथा भएको स्त्रीले आफैलाई जोखिममा ढालेका थिए है, आफैले आफैलाई जोखिममा ढालेको थियो। र त्यहाँनिर हामी देख्छौँ, त्यहाँनिर हामी के अरे जखायस जो चाहिँ पुड्को थियो है, पुड्को थियो, उसले चाहिँ माथि गएर चाहिँ रुखमा चढेर चाहिँ साइकोमोरको ट्री अर्थात् त्यो अन्जिरको रुखमा चढेर चाहिँ त्यहाँनिर येशूलाई हेर्ने उसले दृढ सङ्कल्प गरेको थियो र म जसरी पनि हेर्छु भन्ने उसलाई विश्वास थियो। ऊ रुखमा चढेको थियो, उसलाई गाह्रो थियो, अप्ठ्यारो थियो, गर्न गाह्रो थियो, तर ऊ रुखमा चढेको थियो। जब प्रभुले देख्नुभयो, ओहो यो त रुखमा चढेको छ। तपाईँलाई थाहा छ एउटा कुरा, त्यो रुख जुन छ, अन्जुरको रुख जुन छ, साइकोमोर ट्री भन्छ है, त्यो साइकोमोर ट्री चाहिँ के हुन्छ, विशेष गरेर त्यति बेलाको समयमा मानिसहरूलाई, मरेको मानिसहरूलाई राख्नको लागि कफिन बक्स बनाउने गर्थ्यो। मुर्दाहरूलाई राखेर अर्थात् मरे पार्थिव शरीरलाई हालेर लानको लागि के गर्थ्यो, बक्सा बनाइने गर्थ्यो। अनि ऊ चाहिँ कहाँ चढेको थियो? त्यो साइकोमोर ट्रीमा अर्थात् त्यो चाहिँ त्यो अन्जिरको रुखमा चढेको थियो, अर्थात् त्यो चाहिँ बक्सा बनाउने रुखमा चढेको थियो। मृत्युको लागि ऊ तयारी भइसकेको थियो। प्रभुले भन्नुभयो, ए तिमी तल ओर्लेर आऊ, आज म तिम्रो घरमा भोज खान जानु परेको छ है। आफूले विश्वासको लागि हामीले के गर्नुपर्छ? रिस्क लिनुपर्ने हुन्छ। हामी विश्वास गर्छौँ तर हामी रिस्क लिँदैनौँ, हामी जोखिम उठाउँदैनौँ भने त्यो विश्वासको कदर हुँदैन प्रिय। त्यस कारणले गर्दाखेरि हामी विश्वासमा स्थापित हुनुपर्छ, शिक्षामा स्थापित हुनुपर्छ। शिक्षामा स्थापित हुँदै गर्दाखेरि हामी देख्छौँ हिब्रूको किताब 13:9 पदमा यसरी लेखिएको छ, कस्तो किसिमको शिक्षामा स्थापित हुनु है। हामीले हेरेका छौँ प्रेरितहरूको शिक्षामा तिनीहरू प्रेरितहरूको शिक्षामा लागिरहन्थे भन्ने कुराहरू छ। न हिब्रूको किताब 13:9 पदमा यसरी लेखिएको छ, विभिन्न र अनौठा शिक्षाको भ्रममा नपर, किनकि खाने पिउने कुरा सम्बन्धित विधिद्वारा होइन तर अनुग्रहद्वारा हृदय सुदृढ भएको असल हो। त्यस्ता विधि पालन गर्नेहरूको उपकार भएको छैन। हालेलुया। यहाँनिर हामी देख्दछौँ कि थुप्रै थुप्रै कुराहरू छ, जुन कुराहरू अहिले म पछि अन्तमा यो रेकर्डिङ भर्सनदेखि बाहिर गएर पनि म तपाईँहरूसँग केही कुराहरू सेयर गर्नेछु। यहाँनिर बाइबलले भन्छ, विभिन्न र अनौठा शिक्षाको भ्रममा नपर, किनकि खाने पिउने कुरा सम्बन्धित विधिद्वारा होइन तर अनुग्रहद्वारा हृदय सुदृढ भएको असल हो। हालेलुया। हामीहरू बाहिर धेरै पटक हामीहरू शिक्षा त हामी सिकिराखेका हुन्छौँ, तर त्यो शिक्षाले हामीलाई केमा स्थापित गर्दैछ भनेर बाइबलले हामीलाई स्पष्टसँगले बताउँछ। हामीलाई शिक्षा त सिकिराखेका हुन्छौँ, तर त्यो शिक्षाले हामीलाई खान पिउन, मोज मजा गर्न, रमाइलो गर्न है, ह्याटहुट गर्न आदि इत्यादि कुराहरूमा लाँदैछ कि है अनुग्रहमा स्थापित भएर हृदयलाई सुदृढ गर्नतिर लाँदैछ। जब हामी अनुग्रहमा स्थापित हुन्छौँ भनेदेखिलाई बाइबलले भन्दछ हाम्रो हृदय के हुन्छ?
हुन्छ? सुदृढ हुन्छ। हालेलुया। अनि शिक्षामा हामीले ध्यान दिनुपर्छ। प्रेरितको किताब 2:42मा तिनीहरू प्रेरितहरूको शिक्षामा लागिरहन्थे। प्रेरितहरू भनेको चाहिँ एउटा मिसनमा पठाइएको मानिसहरू, प्रेरितहरू भनेको अलग गरिएको मानिसहरू, प्रेरित भनेको छुट्याइएको मानिसहरू, प्रेरित भनेको परमेश्वरको बुलावटमा स्थापित भएको मानिसहरू है। अनि उहाँहरूको शिक्षामा लागिरहने कुराहरू हाम्रो थुप्रै प्रेरितहरू हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस् कि परमेश्वरले हामीलाई डाक्टर सेगे दिनुभएको छ। विश्वभरि नै विश्वभरिको लागि परमेश्वरले यो समयमा प्रेजेन्ट ट्रुथलाई, करेन्ट ट्रुथलाई लिएर वर्तमान सत्यतालाई लिएर चाहिँ उहाँलाई परमेश्वरले बोलाउनु भएको छ भनेदेखि आज हामी त्यो शिक्षामा स्थापित भइरहेको छौँ। एबिसी फ्यामिलीमा स्थापित भएका छौँ, एपोस्टोलिक डक्ट्रिनमा स्थापित भएका छौँ भनेदेखिलाई एकुरेट बिल्डिङ कन्सेप्टमा हामीहरू खडा भएका छौँ। यो शिक्षामा हामीहरू स्थापित भइरहनुपर्छ। यदि हामी यो स्थापित शिक्षामा स्थापित भएनौँ भने के हुन्छ? एफिसीको किताबले भन्छ, एफिसीको किताब 4:13 पदले भन्छ, एफिसीको किताब 4:13 पदले यो एकदमै महत्त्वपूर्ण विषय हो। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ है, सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ। यहाँनिर हामीले स्पष्टसँगले हामी पाउँछौँ कि परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्नु र विश्वासमा स्थापित हुनु हाम्रो लागि के हो त? एकदमै महत्त्वपूर्ण कुराहरू हो। त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्छ कि हामीले जान्नुपर्छ कि हामीहरू कुन शिक्षामा स्थापित भएका छौँ। सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ। तपाईँ आज एउटा शिक्षामा हुनुहुन्छ, अर्को अर्को शिक्षामा हुनुहुन्छ, अर्को अर्को शिक्षामा हुनुहुन्छ भनेदेखि त्यहाँ एउटा मण्डली शरीर चाहिँ सुगठन हुन सक्दैन है, शरीर चाहिँ सुगठन हुन सक्दैन। जस्तै तपाईँलाई ब्लड शरीर, तपाईँ बिरामी हुनुभयो भने तपाईँलाई रगत चाहिन्छ, रगत दिनको लागि पनि चाहिँ डक्टरले तपाईँको शरीरमा म्याच हुने अर्थात् म्याचिङ गर्ने, तपाईँको शरीरमा आवश्यकता परेको कुराहरूलाई मात्रै डक्टरले के गर्न सक्छ, तपाईँलाई ब्लड दिन सक्छ। यदि तपाईँको शरीरमा भएको रगतसँग म्याचिङ नभएको रगत तपाईँलाई दियो भनेदेखि तपाईँको शरीरमा उल्का हुन थाल्छ, तपाईँको शरीर उल्टा पाल्टा हुन थाल्छ। त्यसरी नै परमेश्वरको यो मण्डली के हो त? उहाँको शरीर हो, ख्रिस्टको शरीर हो, ख्रिस्टको देह हो। र यसमा हामीहरू के कुराहरू हामी सिक्दैछौँ, कुन कुराहरूमा हामी स्थापित हुँदैछौँ भन्ने कुराहरू हाम्रो लागि के हो त? महत्त्वपूर्ण कुरा हो। अनि परिपक्व मानिस बनी ख्रिस्टको पूर्णताको नापसम्म पुग्दैनौँ भनेदेखि अब हामी शिक्षामा स्थापित भएनौँ र परिपक्व भएनौँ भनेदेखिलाई ख्रिस्टको पूर्णतासम्म चाहिँ हामी स्थापित हुन सकेनौँ भने बाइबलले भन्दछ हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालजेल धूर्तता र फटाइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ। हामीलाई यहाँनिर महत्त्वपूर्ण कुराहरू छ। यदि यो कुराहरू हामीमा शिक्षामा हामी स्थापित हुन सकेनौँ भने के हुन्छ? छालले हुत्याइएको जस्तो हुन्छ। हरेक किसिमको धार्मिक सिद्धान्तको बतासले र मानिसहरूको जालजेल, मानिसहरूले विभिन्न किसिमको सैद्धान्तिक कुराहरू ल्याउँछ र धूर्तता र फटाइले के हुन्छ? यताउता उडाइएका बालकहरू जस्ता नहो। त्यस्तो कुरा चाहिँ के हुन्छ त? त्यसलाई चाहिँ बालकहरू हो भनेर भन्दछ है। अनि त्यसपछि हामीले भौतारिनुबाट स्थापित हुनुमा के हुनुपर्छ? वर्तमान सत्यमा हामीहरू स्थापित हुन सक्नुपर्छ। परमेश्वरले अहिले पनि चाहिँ उहाँको कामहरू गरिराख्नु भएको छ, हामीले देखिराखेका छौँ, हाम्रो आँखाको अगाडि प्रष्टै भइराखेको छ। तर परमेश्वरको कामहरूलाई देख्नको लागि हाम्रो शारीरिक आँखाहरू होइन, हाम्रो भित्री आत्मिक आँखाहरू खुला हुनुपर्छ। अनि मात्रै परमेश्वरले यस लर्ड, तपाईँ अझै पनि हुनुहुन्छ, तपाईँ परमेश्वर हुनुहुन्छ भनेर हामी जान्न सक्छौँ। उहाँले आफूलाई धेरै ठाउँहरूमा प्रकट गर्नुभयो। नुहाको पालामा उहाँले जहाज बनाउनु भयो, दुष्टहरूलाई उहाँले विनाश गर्नुभयो। अनि त्यसपछि सोदोम र गमोरालाई चाहिँ उहाँले आगोद्वारा भस्म पार्नुभयो। अनि त्यसपछि एउटा त्यहाँनिर परमेश्वरको जनहरूको पक्षमा उहाँ खडा हुनुभयो। दानियल, शद्रक, मेशक र अबेदनगोको पक्षमा उहाँ खडा हुनुभयो, तर नबूकदनेसरको विद्रोहमा खडा हुनुभयो है। हामी त्यहाँनिर थुप्रै देख्छौँ, कोरहको विद्रोहमा खडा हुनुभयो, तर परमेश्वर उहाँले बोलाउनु भएको मानिसहरूको पक्षमा खडा हुनुभयो। हालेलुया। परमेश्वर अझै पनि परमेश्वर हुनुहुन्छ, हामीले देखिराखेका छौँ। त्यस कारणले गर्दाखेरि यो समयहरूमा दोस्रो पत्रुसको किताब 9:12 लेखेको छ, सायद हामीले गएको समयमा पनि हामीले पढेका छौँ र यो कुराहरूमा हामीले स्थापित हुनुपर्छ।
दोस्रो पत्रुसको किताब, मैले पुरानो हेर्दैछु। अलराइट, दोस्रो पत्रुसको किताब के पढ्यो? यसमा 9:12 त होइन है, वर्तमान सत्यतामा खडा हुनुपर्छ। यो बाइबलको खण्ड यो अलिकति उयो छ होइन, तर हामीहरू प्रेजेन्ट ट्रुथमा हामीहरू स्थापित हुन सक्नुपर्छ है त। प्रेजेन्ट ट्रुथमा हामीहरू स्थापित हुन सक्नुपर्छ। यहाँ म तपाईँलाई यो बाइबल खण्ड पनि दिन्छु है। हामीहरू परमेश्वरको वचन अनुसार हामीहरू प्रेजेन्ट ट्रुथमा अर्थात् वर्तमान सत्यमा हामीहरू खडा हुनुपर्छ। यसलाई हामीले करेक्सन गरिहाल्नु त है।
पहिलो पत्रुस 1:12 हो बाबा।
पहिलो पत्रुस 1:12। हस्, धन्यवाद, thank you. यसलाई करेक्सन गरिहाल्नु त। पहिलो पत्रुसको किताब
1:12।
कसै पढिदिनुहोस् त। पहिलो पत्रुसको किताब 1:12।
यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउनेछु, यद्यपि तिमीहरू यी सब जान्दछौ र तिमीहरूमा भएको सत्यतामा तिमीहरू स्थिर छौ।
हालेलुया। पहिलो पत्रुस 1:12 है।
हजुर हजुर।
ओके।
दोस्रो पत्रुसमा, दोस्रो पत्रुस 1:12।
हजुर, हुन्छ, धन्यवाद। यस, thank you. किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउनेछु, यद्यपि तिमीहरू यी सब जान्दछौ र तिमीहरूमा भएको सत्यतामा तिमीहरू स्थिर छौ। हालेलुया। हामीहरूभित्र भएको जुन सत्यता छ, जुन ट्रुथ छ, जुन एक्युरेसी छ, जुन कुराहरूमा हामीहरू स्थापित हुनुपर्छ, त्यो कुराहरूमा हामीहरू के हुनुपर्छ? स्थिर हुनुपर्छ भनेर बाइबलले भन्दछ। हालेलुया। अनि त्यसपछिबाट अनि अर्को चाहिँ के हो त? भौतारिनुबाट हामीहरू स्थापित हुनुमा हामीहरू के हुनुपर्छ? हामीहरू प्रेममा स्थापित हुनुपर्छ। एफिसीको किताब 3:17 र 19 हामीले हेरौँ। एफिसीको किताब 3:17 र 19, एफिसीको किताब 3:17 देखि लिएर 19 पदसम्म है। विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर, प्रेममा जरा गाडिएका र दरिलो भएर सबै सन्तहरूसँग चौडाइ, लमाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। हालेलुया। यहाँनिर प्रेममा जरा गाडिएको र ख्रीष्टको प्रेममा, अर्थात् ख्रीष्टको प्रेममा भन्ने प्रेमलाई थाहा पाउन सक, अर्थात् प्रेममा जरा गाडिएको। यहाँनिर प्रेम भन्ने जुन शब्द छ त्यो शब्द हाम्रो लागि बाइबलमा के हो? अति नै महत्त्वपूर्ण शब्द हो। अनि म सबै पास्टर्स अगुवाहरूलाई म अनुरोध गर्न चाहन्छु कि हामीले एकचोटि यो के हो, प्रेम, डक्ट्रिन अफ लभ, यो प्रेमको बारेमा बाइबलले के भन्दछ भन्ने बारेमा हामीले यसलाई राम्रोसँगले अध्ययन गर्नुपर्छ। किनभने हाम्रो क्रिस्चियन ल्याङ्ग्वेजमा, हाम्रो इसाई भाषामा प्रेम गर्नुपर्छ भन्ने कुराहरू हामीले सबैजनालाई हामी देख्दछौँ, हामी बोल्दछौँ। तर प्रेमको विभिन्न प्रकारहरू बाइबलले भन्दछ। बाइबलमा चार प्रकारको प्रेमहरूको बारेमा विशेष बताइन्छ। अगापे लभ, अगापे प्रेम, अर्थात् यो चाहिँ परमेश्वरबाटको प्रेम। यो चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट नै यो प्रेममा आउँदछ। यसमा कुनै पनि शर्त हुँदैन है, यो बिना शर्तको प्रेम हो। तर प्रेमले के गर्छ? मैले तिमीलाई प्रेम गरेको छु है, र यो चाहिँ के हो त? बिना शर्तको प्रेम हो। तर बाइबलले के भन्दछ? यदि तिमीले मलाई प्रेम गरेको छौ भने तिमीले मैले भनेका कुराहरूलाई के गर्छौ? आज्ञा पालन गर्छौ। हालेलुया। अनि प्रेम गर्नु एउटा कुरा हो, तर प्रेम गरेको सट्टामा हामीले के गर्छौँ? उहाँले भनेका कुराहरू, आज्ञा पालनहरू हामी गर्ने गर्छौँ।
प्रेम के हुन्छ? दोहोरो हुन्छ। हामी भन्छौँ नि नेपालीमा एउटा उखान छ, एक हातले ताली बज्दैन, दुईटा ताली बजाउनको लागि के चाहिन्छ? दुईटा हात चाहिन्छ। आमेन। अनि त्यसपछिबाट अर्को के हुन्छ? फिलियो भन्ने हुन्छ। फिलियो भनेको चाहिँ त्यो चाहिँ के हो त? त्यो चाहिँ शारीरिक रूपमा गरिने प्रेम हो, अर्थात् एक अर्काको रूपमा भातृ प्रेम गरिने हो, दाजुभाइ होइन, दिदीबहिनी मण्डलीको बिचमा गरिने प्रेम हो। त्यो प्रेममा के हुन्छ? शर्त हुन्छ। त्यसले मलाई वास्तै गर्दैन, मैले किन गर्ने भन्ने कुराहरू हुन्छ। त्यसले मलाई प्रेम नै गर्दैन, मैले किन गर्ने भन्ने कुरा हुन्छ। मैले मात्रै गर्ने हो र भन्ने कुराहरू पनि हामीमा आउन सक्छ है। त्यो चाहिँ के हो त? भातृ प्रेम। यसमा जहिले पनि के हुन्छ? कन्डिसन हुन्छ, यसमा शर्त हुन्छ है। अर्को चाहिँ इरोज भन्छ। इरोज भनेको चाहिँ के हो त? एउटा यो चाहिँ रोमान्टिक प्रेम हो, अर्थात् यो चाहिँ रोमान्टिक रोमान्स हो। भनेपछि यो चाहिँ के हो त? एउटा यो अपोजिट सेक्समा, अर्थात् यो विपरीत के भन्छ नेपालीमा है, महिला र पुरुषको बिचमा गरिने के हो? यो चाहिँ प्रेम हो। त्यसमा जहिले पनि चाहिँ के हुन्छ? त्यो चाहिँ भावनात्मक चाहनाका कुराहरू हुन्छ, अभिलाषाको चाहनाका कुराहरू हुन्छ है। भनेदेखि त्यसमा के हुन्छ? यो चाहिँ इरोटिक इरोज भन्ने भन्छ त्यसलाई चाहिँ। यो चाहिँ महिला या पुरुषको बिचमा गरिने प्रेम हो। अर्को चाहिँ के भन्छ? स्टोर्स भन्छ। स्टोर्स भनेको चाहिँ के हो त? त्यो चाहिँ परिवारको बिचमा, जस्तै आमा बुवा, छोरा छोरी, आफन्त, रिलेटिभ्सको बिचमा गरिने प्रेम हो है। भनेदेखि अब हामीले हेर्नुपर्छ, प्रेम गर्नु भन्नुभएको छ भनेदेखि हामीले बाइबलले प्रेम गर्नु, एकअर्कालाई प्रेम गर्नु भनेर भनेको छ भने हामीले कुन किसिमको प्रेम हामीले डिमान्ड गरिराखेका छौँ, हामीले कुन किसिमको प्रेम चाहना गरिराखेका छौँ? यदि हामीले अगापे प्रेमलाई हामीले चाहना गरेका छौँ भने त्यहाँ कुनै पनि कन्डिसन हुँदैन। उसले प्रेम गरोस् या नगरोस्, मेरो काम के हो? प्रेम गर्ने हो। हालेलुया, आमेन। अनि परमेश्वरको प्रेम कस्तो छ? उहाँलाई प्रेम गर्नेहरूलाई पनि उहाँले प्रेम गर्नुहुन्छ, उहाँलाई प्रेम नगर्नेहरूलाई पनि परमेश्वरले के गर्नुहुन्छ? प्रेम चाहिँ गर्नुहुन्छ है। यदि उहाँले सबैलाई नै प्रेम गर्नुहुन्छ भने किन न्याय गर्नुहुन्छ भनेर भन्नुहुन्छ भने न्याय चाहिँ फेरि के हो त? परमेश्वरको अर्को पक्षको कुराहरू हो। प्रेम गरेको कारण चाहिँ के हो? हामीलाई परमेश्वरले के गर्नुहुन्छ? मौका दिनुहुन्छ, चान्सेस दिनुहुन्छ, अपर्च्युनिटी दिनुहुन्छ। तर जब त्यो मौका अपर्च्युनिटीलाई हामी ग्र्याब गर्छौँ, हामी त्यसलाई पहिचान गर्छौँ, हामी त्यसलाई अङ्गीकार गर्छौँ, स्वीकार गर्छौँ, उहाँले हामीमाथि के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ। तर उहाँले प्रेम गर्दा गर्दै पनि चाहिँ के गर्नुहुन्छ? हामीले त्यसलाई हामीले अङ्गीकार गर्दैनौँ, स्वीकार गर्दैनौँ, हामी त्यसलाई यस आमेन हो प्रभु ज्यू भनेर हामीले स्वीकार गर्दैनौँ भनेदेखि हामी त्यो मानिसहरू के हुन्छ? अनुग्रहबाट के हुन्छ? वञ्चित हुन्छ। परमेश्वरले नुहालाई अनुग्रह गर्नुभयो, तर त्यहाँ नुहा मात्रै थिएन, नुहा जस्तो अरू धेरै मानिसहरू थियो। उनीहरू सबैलाई परमेश्वरले मौका दिनुभएको थियो, तर पनि उनीहरू परिवर्तन हुन सकेन। त्यसपछिबाट परमेश्वरले नुहामाथि अनुग्रह गर्नुभयो, जुन अनुग्रहको कारणले गर्दाखेरि नुहाले के बनाए? जहाज बनाए। बनाउने काम चाहिँ कसको थियो? नुहाकै थियो। अनुग्रह चाहिँ परमेश्वरले गर्नुभयो, बनाउनु चाहिँ परमेश्वरले स्वर्गदूतहरूद्वारा बनाउनु भएन है। सो माथि आकाशबाट मान्छे, आकाशबाट दूतहरू कर्मचारीहरू पठाएर बनाउनु भएन। बनाउने काम चाहिँ कसको थियो? नुहाकै थियो। त्यही नुहा बनाउनुको लागि नै परमेश्वरले नुहामाथि अनुग्रह गर्नुभयो, करार बाँध्नुभयो। जो जतिजना त्यो करारमा स्थापित हुन्छ तिनीहरू बचाइनेछ, अरूमाथि जो बचाइने छैन, जो चाहिँ नाश भयो, के उनीहरूमाथि परमेश्वरले प्रेम गर्नुभएको होइन? परमेश्वरले प्रेम गर्नुभएको हो। परमेश्वरले धेरै मौका दिनुभएको, अपर्च्युनिटी दिनुभएको, तर त्यो कुरालाई इन्कार गर्दाखेरि, त्यो कुरालाई वास्ता नगर्दाखेरि परमेश्वरले के गर्नु पर्यो? अन्तमा तिनीहरूको न्याय गर्नु पर्यो र उहाँमा स्थापित हुने, प्रेममा स्थापित हुने, प्रेममा रहिरहने, प्रेममा धैर्य हुने उनीहरूलाई परमेश्वरले के गर्नु पर्यो? तिनीहरूबाट अलग गर्नु पर्यो। हालेलुया, आमेन। अनि हामी यो अगापे प्रेममा चाहिँ कुनै पनि शर्त हुँदैन। कतिपटक हामीले भन्छौँ, हामीले फलानालाई प्रेम गर्नुपर्छ, प्रेमले जित्नुपर्छ। I know, परमेश्वरलाई धन्यवाद भएको होस्। हामीहरूलाई थाहा छ कि हामीले प्रेमले सबै कुराहरू सहन्छ, प्रेमले सहन्छ भनेपछि प्रेमले सहन्छ। परमेश्वरले परमेश्वरको प्रेम तपाईँ र ममा छ भने प्रेमले के हुन्छ? सहन्छ, प्रेमले धैर्य गर्छ, प्रेमले एकअर्कालाई सिकाउँछ, सच्याउँछ, अर्ती दिन्छ है, प्रेमले सबै पापहरू ढाक्दछ। तर यो के हो त? यो सबैजनाको लागि, हामी जतिजना परमेश्वरमा विश्वास गर्छौँ यी सबैजनाको लागि हो। यो प्रेमले गर्नुपर्छ भन्ने कुरा चाहिँ यो अगुवाहरूको लागि मात्र होइन, पास्टर्सहरूको लागि मात्र होइन, यो ठुलो ठुलो बाइबल बोकेर हिँड्ने मान्छेहरूको लागि मात्र होइन, तर जो जतिजना ख्रीष्टमा विश्वास गर्छ उनीहरू चाहिँ सन्तहरूसँग नै लम्बाइ चौडाइ उचाइ र गहिराइमा ख्रीष्टको प्रेमलाई थाहा पाउनको लागि चाहिँ उनीहरूसँग हामीले के हुनुपर्छ? सँगसँगै जोडिनुपर्छ। र त्यसपछिबाट के हुन्छ? हामी भौतारिनुबाट एउटा असल बसाइसराईमा हामीहरू स्थापित हुन सक्छौँ। हालेलुया। अनि अर्को चाहिँ 10:4 पदको बुँदा, 4 बुँदामा हामी डाक्टर सेगीले दिनुभएको माइग्रेसनको नोट्समा हामीले स्टडी गर्दैछौँ है, प्रकटीकरणबाट परमेश्वरको आवाजतर्फ। धेरै पटक हामीले चङ्गाई भयो या हालेलुया भनेर हामी हेर्छौँ नि, होइन? तर त्यसपछिबाट आवाज के आयो त? त्यो मिराकल्समा, त्यो चङ्गाईमा परमेश्वरको आवाज के थियो त भन्ने कुराहरू हामी बिर्सी पठाउँछौँ। हामीले बाइबलमा जति पनि हामी हेर्छौँ, प्रभुले धेरैजनालाई निको पार्नुभयो र धेरैजनालाई परमेश्वरले दुष्ट आत्माहरूबाट छुटकारा दिनुभयो, भूतात्माहरूबाट निकाल्नु, भूतात्माहरू उनीहरूबाट निकाल्नुभयो है, भूतात्माहरू निस्केर गए। तर ती सबै मानिसहरू चाहिँ एकदमै उनीहरू के थिए? प्रकटीकरणमा, मेनिफेस्टेसनमा, त्यहाँ रिजल्टमा चाहिँ के हुन्थे उनीहरू, यस्तो भयो, यस्तो भयो, यो रिजल्ट आयो, यो यस्तो आयो भनेर हामी उत्साह मनाउने गर्छौँ, होइन? तर त्यो चाहिँ हामीले परमेश्वरको आवाजलाई चाहिँ हामी के सुन्दैछौँ त? What is the voice of God after every manifestation? परमेश्वरको हरेक प्रकटीकरण पछिको परमेश्वरको आवाज चाहिँ हामीसँग के छ भन्ने कुराहरू हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। प्रकटीकरणले परमेश्वरको आवाजतर्फलाई निर्देशन गर्दछ। हालेलुया। सिंहासनबाट आवाजतर्फ, अर्थात् यशैयाको किताब 7 अध्यायको 1 देखि लिएर 8 पदसम्म हामीले पढ्यौँ भनेदेखि सिंहासनमा भएको परमेश्वरको प्रकटीकरण परमेश्वरको आवाजद्वारा पछ्याइएको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। अनि आत्माको बहावदेखि परमेश्वरको आवाजतर्फ उत्पत्तिको किताब 1 र 2 त्यहाँनिर हामी के पाउँछौँ? पवित्र आत्मा चाहिँ के गर्नुभएको थियो, है, माथि घुमिराख्नु भएको थियो भनेर भन्छ, होइन? मडारिराख्नु भएको थियो। वास्तवमा होभरिङ भनेको चाहिँ त्यो शून्यताभन्दा माथि परमेश्वरको आत्मा के गर्नुभएको थियो? मडारिराख्नु भएको थियो। तर त्यस आत्माले पछिबाट के भन्नुभयो त? परमेश्वरले है, let there be light, त्यहाँनिर के आओस्? ज्योति आओस्, त्यहाँनिर उज्यालो होस् भनेर चाहिँ त्यो आवाज आएको कुराहरू हामी देख्दछौँ। ढुकुर परमेश्वरले त्यहाँनिर स्वर्ग खोलिएको आवाजहरू छ। ढुकुर आएको, ढुकुर आएर चाहिँ प्रभु येशू ख्रीष्ट येशूमाथि बसेको कुराहरू हामी पाउँछौँ। तर त्यसपछिबाट आवाज, त्यसपछिको आवाजलाई हामी सुन्छौँ कि सुन्दैनौँ? स्वर्ग खोलेको कुराहरू हामीलाई मनपर्छ, ढुकुर आएर बसेको हामीलाई मनपर्छ। त्यसपछिबाट हाम्रो जीवनमा आएको आवाजहरू मन पर्दैन है। त्यसपछिबाट के भन्नुभयो? यिनी मेरा प्रिय पुत्र हुन् जससँग म के छु? अति प्रसन्न छु। हालेलुया। अनि त्यसपछिबाट हामी जब चाहिँ येशू चाहिँ माथि ट्रान्सफिगरेसन हुँदै गर्दाखेरि है, माथि पहाडमा हुनुहुँदाखेरि बादलले येशूलाई ढाक्नुभयो। अनि त्यसपछिबाट त्यहाँ सबै चेलाहरूले भने, ल अब हामी यहाँ घर बनाउँ, हामी पनि यहीँ बसौँ, मोसाको लागि बनाउँ, एलियाको लागि बनाउँ, तपाईँको लागि बनाउँ, अनि हामी सबैजना हामी यहीँ बसौँ भनेर भने। उनीहरू एकदमै आश्चर्यचकित भए, उनीहरूलाई एकदम राम्रो लागे। तर त्यो बादलबाट एउटा आवाज आयो कि यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु, अब यिनको कुरा सुन। हालेलुया। यसको कुरा, उनको कुरा सुन भनेर भन्दै गर्दाखेरि सबै कुरा प्रकटीकरण त राम्रो लाग्छ, मिराकल्स भएको कुरा राम्रो लाग्छ, हिलिङ भएको कुरा राम्रो लाग्छ, दुष्ट आत्माबाट छुटकारा पाएको राम्रो लाग्छ। त्यसपछिबाट तपाईँलाई परमेश्वरले दिनुभएको आवाज के हो त? तपाईँलाई परमेश्वरले के को लागि बोलाउँदै हुनुहुन्छ? अनि त्यसपछिबाट हामीलाई परमेश्वरले रेभुलेसन दिनुहुन्छ, प्रकाश दिनुहुन्छ। त्यस प्रकाशपट्टि रेभुलेसनमा परमेश्वरले जुन कुराहरू दिनुहुन्छ हो, त्यो रेभुलेसन पछि परमेश्वरले हामीलाई कुन आवाज दिँदै हुनुहुन्छ, कुन साउन्ड दिँदै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हाम्रो लागि के हुन्छ? महत्त्वपूर्ण कुरा हुन्छ। परमेश्वरको आवाजलाई इन्कार गरी प्रकटीकरणमा ध्यान केन्द्रित गर्नु के हो? गलत हो। हामीले जहिले पनि चाहिँ हामी मान्छेहरू के हुन्छौँ, मानिसको विचारहरू के हुन्छ? रिजल्ट बेसमा हुन्छ, आवाजतर्फ हुँदैन।
है। हामीहरू मेनिफेस्टेसन, प्रकटीकरणमा हामीले चङ्गाई भयो भने ए त्यहाँनिर चङ्गाई हुन्छ, दुष्ट आत्माहरू भाग्छ, पवित्र आत्माले भरिएको छ, अन्य भाषा बोलेको छ आदि इत्यादि कुराहरू त्यहाँनिर थुप्रै कुराहरू हामी देख्छौँ। अगमवक्ताहरूको पछि लागेर, चङ्गाई गर्ने मान्छेहरूको पछि लागेर हामीहरू थुप्रै कुराहरू त्यहाँ भएका कुराहरू देख्छौँ। हामी चङ्गाई मान्दैनौँ होइन, मान्छौँ, तर त्यस चङ्गाईपछि परमेश्वरले मण्डलीमा के गर्न चाहनुहुन्छ त? चङ्गाई भएको व्यक्तिको जीवनमा परमेश्वरले तपाईँलाई चङ्गाई दिनुभयो, तर चङ्गाई दिइसक्नु भएपछि तपाईँको जीवनबाट परमेश्वरले के कुरा माग्दै हुनुहुन्छ? What is the demand of God from your life? परमेश्वरले तपाईँलाई आश्चर्यको कामहरू गर्नुभयो तपाईँको जीवनमा। त्यो आश्चर्यको कामपछि परमेश्वरले तपाईँको जीवनबाट के माग्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ के हो त? महत्त्वपूर्ण कुराहरू। हामीलाई हाम्रो जीवनमा परमेश्वरले सबै कुरा गरिदिनु भएको होस् भन्ने कुराहरू चाहन्छौँ, तर त्यसपछिबाट तपाईँको जीवनबाट परमेश्वरले के चाहनुहुन्छ त? डेडिकेसन, भक्ति, सेवकाई, उहाँको बुलावटमा स्थापित हुने कुराहरू, उहाँको राज्यको निम्ति स्थिर हुने कुराहरू, स्थापित हुने कुराहरू, उहाँको राज्यलाई चाहिँ अगाडि बढाउने कुराहरू, यो कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्। हामीसँग थुप्रै यस्तो खालको उदाहरणहरू छ जो चाहिँ पहिला चाहिँ एकदमै सेवकाई गर्ने, प्रभु तपाईँले मलाई यस्तो कुरा गरिदिनुहोस्, म चाहिँ तपाईँको सेवा गर्छु है, तपाईँले आशीर्वाद दिनुहोस्, अनि म विदेश जान्छु प्रभु, म विदेशमा गएर मैले कमाइ गर्न सकौँ र मैले तपाईँको सेवा गर्न सकौँ भनेर रोएर कराएर प्रार्थना गर्ने है, उपवास बसेर प्रार्थना गर्ने मानिसहरू छ। तर जब विदेश गयो, विदेश गइसकेपछि पैसा कमाउन थाल्यो, अहिले त परमेश्वरको सम्झना होइन, चर्च जान पनि छोडिसक्यो है। हामीले कतिवटा त्यस्तो उदाहरणहरू देखेका छौँ। अनि कतिजना चाहिँ हामीसँग आयो, ल बाबा मेरो लागि प्रार्थना गरिदिनुहोस् कि मेरो लागि भिसा आओस् है, अनि म के गर्छु, दशांश महिनै पछि पठाउँछु, भेटीहरू पठाउँछु, म परमेश्वरमा विश्वासयोग्य हुन्छु भनेर हामीले प्रार्थना गऱ्यौँ। परमेश्वरले उहाँको परमेश्वर प्रार्थनाहरू सुन्नुभयो, उहाँले आश्चर्य कामहरू गर्नुभयो। त्यसपछि जब विदेश गए, त्यसपछि आफू इस्टाब्लिस भए, आफू चाहिँ के हुन थाले, स्थिर त्यहाँनिर पैसा रुपियाँहरू कमाउन थाले। त्यसपछिबाट त सम्झना पनि गर्दैन। अनि त्यहाँ हामीले मेसेजहरू पठाउँदाखेरि, हामीले कलहरू गर्दाखेरि त्यसको रेस्पोन्ड गर्नको लागि पनि महिनौ दिन कुर्नुपर्ने हुन्छ। हामीले पैसाको लागि हामीले कल गरेको होइन, पैसा रुपियाँको लागि, दशांश र भेटीको लागि हामीले उनीहरूलाई सम्पर्क गरेको होइन। तर उनीहरू प्रभुमा कस्तो छ, मण्डली गएको छ कि गएको छैन, प्रभुको सेवा गरेको छ कि छैन, आफ्नो बुलावट नबिर्स है भनेर हामीले सम्झना गराउनको लागि उनीहरूलाई हामीले बेला बेलामा सम्पर्क गर्छौँ, तर उनीहरूले रेस्पोन्ड नै गर्दैन। हामीले यहाँ पनि चाहिँ हामीले प्रभु तपाईँले मलाई यो बिजनेस दिनुभयो भने म यो गर्छु, प्रभु मलाई मेरो बिजनेसमा आशीर्वाद दिनुहोस्, म सेवकाई गर्छु, म यो गर्छु त्यो गर्छु भनेर हामी एकदम धेरै प्रार्थना गरेर गर्छौँ, प्रभुले दिनुहुन्छ। तर त्यो कुरा गरिसकेपछि बिजनेसको कारणले हामी परमेश्वरको सेवाकाईलाई नै हामी बिर्सिदिन्छौँ। हामीले मण्डली जानेसम्मलाई चाहिँ हामीलाई बिजनेसको सेड्युल अनुसारले हामीहरू त्यो तरिकाले हामी जाने गर्छौँ। हाम्रो कामको व्यस्तताले गर्दाखेरि हामी मण्डलीलाई पनि चाहिँ हामीले के गर्ने गर्छौँ, विकल्पमा दोस्रो स्थानमा हामी राख्ने गर्छौँ कि हामी त्यो प्रकार हामी परमेश्वरले गर्नुभएको त्यो हाम्रो लागि जुन प्रेम गर्नुभएको छ त्यो प्रेमको सट्टामा के हामी त्यो प्रेममा स्थापित भएको हुन्छौँ त है? हामीलाई गाह्रो हुन्छ प्रिय है। तर परमेश्वरसँग प्रार्थना गरौँ कि परमप्रभुले हामीहरूमाथि निगाह गर्नुभएको होस् र हामीहरू ठिकसँगले स्थापित हुन सकौँ, ठिकसँगले बसाइसराई गर्न सकौँ, ठिकसँगले हामी स्थिर भएर हामी निरन्तर प्रभुको सेवा गरिरहन सकौँ। हामी गलत शिक्षा र सिद्धान्तबाट साक्षात अनुभवतर्फ हामीलाई थुप्रै थुप्रै गलत शिक्षाहरू हुन्छ है, थुप्रै सिद्धान्तको कुराहरू हुन्छ, हामीलाई थुप्रै थुप्रै चुनौतीका कुराहरू आयो। यतिका वर्षसम्म आउँदै गर्दाखेरि हामी त्यतिकै यत्तिकै बसेका कुराहरू होइनौँ। बाइबल पढ्दै अनि त्यसपछि चर्च जाँदै सङ्गति चलाउँदै है, अनि त्यसपछि एउटा गीतहरू गाउँदै हामी त्यतिकै बसेको होइनौँ। यतिका वर्षहरूसम्म हामीलाई परमेश्वर हामीलाई धेरै कुराहरूसँग चुनौतीका दिनुभयो। हामीलाई आवश्यकता थियो, खाँचो घटी कमी थियो। त्यति नै बेला चाहिँ हामीलाई शैतानले भन्नु या चाहिँ साथीहरूले भनौँ या चाहिँ मानिसको आत्माले भनौँ, चाहे जुनसुकै कुराले भनौँ, हामीलाई थुप्रै चुनौती दियो। हामीलाई खाँचो थियो, घटी कमी थियो, रुपियाँ पैसा थिएन। त्यति नै बेला चाहिँ हामीलाई चाहिँ मानिसहरूले चाहिँ रुपियाँ पैसा दिनको लागि आए, भेटीहरू दिनको लागि आए। उनीहरूले चाहिँ हामीलाई ल तँलाई म घर बनाइदिन्छु, गाडी दिन्छु अनि मिसनहरू चलाउनुपर्छ भन्ने अपर्च्युनिटीहरू लिएर आए। तर पनि भित्रबाट परमेश्वरले भन्नुभयो, नो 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 नो, होइन, यो मबाटको होइन, don't do this.
है। अनि त्यसपछिबाट हामीले उनीहरूको शिक्षाहरूलाई सोध्यौँ, तपाईँ कुन विश्वास गर्नुहुन्छ, तपाईँको विश्वास के हो भनेर भन्दै गर्दाखेरि उहाँले बाइबल पढेर खण्डहरू निकाल्न थाल्नुभयो। अनि खण्ड निकाल्न थाल्ने बित्तिकै मैले उहाँलाई भने, तपाईँ त यो पो हुनुहुँदो रहेछ त है, तपाईँ त क्रिस्चियन साइन्स पो हुनुहुँदो रहेछ त है, तपाईँ त युनिटी अफ फेथको पो हुनुहुँदो रहेछ त, तपाईँ त मोर्मनको पो हुनुहुँदो रहेछ त, तपाईँ त सेभेन डे एडभेन्टिस्टको पो हुनुहुँदो रहेछ त भनेर उनीहरूले बाइबलको खण्ड पढ्ने बित्तिकै हामीलाई परमेश्वरले त्यति बेलाको समयमा, अहिलेको समयमा होइन, धेरै वर्ष अगाडि जब हामी काँचै नै थियौँ, हामी सानै नै थियौँ र हो त्यति बेला चाहिँ परमेश्वरले हामीलाई एकदमै त्यो अनुभव गर्न दिनुभयो। पछिबाट हामीले डक्ट्रिनका कुराहरू हामीले अध्ययन गर्न थाल्यौँ, कल्ट्सको बारेमा हामीले अध्ययन गर्न थाल्यौँ, अनि विश्वभरि भएका झुटो शिक्षाहरूको बारेमा हामीले अध्ययनहरू गर्न थाल्यौँ, अनि विश्वभरि भएका हामीले सैद्धान्तिक कुराहरूलाई हामीले अध्ययन गर्न थाल्यौँ। त्यसपछिबाट हामीलाई थाहा भयो कि अब त उनीहरूले एउटा बोल्ने बित्तिकै पनि हामीलाई थाहा हुन्छ यो चाहिँ के हो त, यस्तो शिक्षा हो। मम्मीले कोही कोही बेला भन्नुहुन्छ, सोध्नुहुन्छ, बाबा यस्तो यस्तो लेखेको छ, यो के हो, यिनीहरू को रहेछ हौ भनेर भन्दाखेरि उनीहरूले भनेको वचन एउटा सुनाउ त मलाई भन्ने बित्तिकै हामीले सुन्ने बित्तिकै थाहा हुन्छ कि यो चाहिँ फलाना यस्तो यस्तो हो है। किनभने परमेश्वरले हामीलाई त्यो गलत शिक्षा र सिद्धान्तहरूबाट परमेश्वरले हामीलाई साक्षात के गर्नुभएको छ, अनुभव गर्न दिनुभएको छ, हामीलाई एक्सपिरियन्स गर्न दिनुभएको छ। हामीले जानेको कुराले होइन, हामी जानेको थिएनौँ है, तर परमेश्वरले हामीलाई त्यो कुराहरूमा के दिनुभयो, एक्सपिरियन्स गर्न दिनुभयो। आज पनि हामीले विश्व मण्डलीमा थुप्रै थुप्रै यस्तो गलत सिद्धान्तको कुराहरू देख्छौँ, गलत शिक्षाका कुराहरू देख्छौँ। नीति विधिहरू व्यवहारिक सत्यतामा के हुन्छ, प्रकट हुनुपर्छ। शिक्षा र सिद्धान्तहरू मानिसहरूको जीवन शैली हुनुपर्छ। दोस्रो तिमोथीको किताब 3:10 हामी जुन शिक्षामा हामीहरू स्थापित भएको छौँ त्यही शिक्षामा हामीहरू स्थिर हुन सक्नुपर्छ। जस्तो सुकै अवस्थामा पनि कम्प्रोमाइज गरेर होइन, तर परमेश्वरको वचनको अधीनतामा हामीहरू स्थापित हुन सक्नुपर्छ। परम्पराबाट बाइबलीय सत्यतातर्फ जानुपर्छ। परम्पराले गर्दाखेरि बाइबलले भन्दछ, तिमीहरूको परम्पराको कारणले गर्दाखेरि मेरो वचनलाई काम नलाग्ने तुल्याएका छौ। हामीसँग थुप्रै परम्परागत कुराहरू छ। वर्सिप लिडमा पनि परम्परा हुन सक्छ है, प्रभुभोज खानेकुरामा पनि परम्परा हुन सक्छ है, अनि हामीले गरिरहेको प्रार्थनामा पनि परम्परा हुन सक्छ है। अहिले पनि ठुलो मण्डलीहरूमा वर्षौँदेखि ल हामीले यसो गरौँ, बाइबल पढेर सुरु गरौँ, सुरुको प्रार्थना गरेर सुरु गरौँ, अनि त्यसपछिबाट के अरे यो यो अनुसार गर्नुपर्छ है। हामीले लिगालिस्टिक, अनि यति समयमा हाम्रो सेवा सकिनुपर्छ, अनि 20 मिनटको आराधना हुनुपर्छ, 15 मिनटमा प्रभुभोज सिद्ध्याउनुपर्छ है, 45 मिनटमा वचनको सेवकाई सकिनुपर्छ। ओके, सकिन्छ, ठिक छ, केही पनि छैन है, हामीलाई पनि समयमा एकदम राम्रो हुन्छ। तर समय हाम्रो हो कि परमेश्वरको हो? समय हामीले दिएको, हामीले परमेश्वरलाई दिएको, हामीले दिएको समय हो कि परमेश्वरले हामीलाई दिनुभएको समय हो? आज हामीले धेरै गहिरेर सोच्नुपर्ने भएको हुन्छ। धेरै गहिरो गएर हामीले परमेश्वरसँग बात गर्नुपर्ने हुन्छ। हामी धेरैपल्ट के हुन्छौँ, हामी लेगलिस्टिक हुन्छौँ। त्यसलाई के भन्छ, त्यसलाई लेगलिस्टिक भन्छ है। त्यसलाई के भन्छ, लिगलिस्टिक, अर्थात् त्यसमा चाहिँ नियममा बाँधिनु, बन्धनमा बाँधिनु है। हामी याद गरौँ, परमेश्वरले के हुन्छ, त्यो परम्पराको कारणले गर्दाखेरि परमेश्वरको वचनलाई हामीले काम नलाग्ने के गरेका हुन्छौँ, तुल्याइएका हुन्छौँ। घुमन्तेबाट स्थापित हुनुपर्छ। हामी आज यहाँ जान्छौँ, त्यहाँको कुरा राम्रो लाग्छ, त्यहाँ जान्छौँ, त्यहाँको कुरा राम्रो लाग्छ। घुमन्ते भनेको के हो? टुरिस्ट हो है। टुरिस्ट कहाँ जान्छ? हामी यो माथि सराङको डाँडामा गयो भने त्यहीँ राम्रो लाग्छ, त्यहीँ रमाउँछ, फोटो खिच्छ, सेल्फी लिन्छ, टिकटक बनाउँछ होइन। अनि त्यसपछि एउटा फेवातालमा आउँछ, त्यहीँ राम्रो लाग्छ, टिकटक बनाउँछ, अनि त्यसपछि एउटा सेल्फी खिच्छ होइन, त्यहाँनिर इन्जोय गर्छ। अनि त्यसपछि एउटा लेक साइडको मार्केटमा घुम्छ, त्यहीँ पनि राम्रो लाग्छ, त्यहीँ बजारको बिचमै पनि चाहिँ उनीहरूले के गर्छ, फोटो खिचिरहेको हुन्छ। किन? They are tourist है। They like the scenes and they like that environment. अनि त्यो मौसम, त्यो वातावरण र त्यहाँ भएका कुराहरू उनीहरूलाई के गर्ने गर्छ, मनपर्ने गर्छ है। हामी घुमन्ते हुनु हुँदैन। अनि घुमन्तेबाट हामीले के हुनुपर्छ, स्थापित हुनुपर्छ। हाम्रो राजकीयता हाम्रो अधिकारमा प्रकटीकरण हुन्छ। हालेलुया। अनि हाम्रो अधिकार, हामी चाहिँ के हुनुपर्छ, एउटा ठाउँमा रहेर स्थिर भएर हामी त्यहाँनिर परमेश्वरले दिनुभएको अधिकारमा हामी स्थापित भएर पछि हामी उत्तराधिकारको रूपमा स्थापित हुनुपर्छ।
हालेलुया। अरूमाथि भर पर्नुभन्दा आत्मनिर्भर बन्नुपर्छ। हामीहरू अरूमाथि डिपेन्डेन्ट हुनु होइन, डिपेन्डेन्ट हुनु होइन, तर इन्डिपेन्डेन्ट हुनु। इन्डिपेन्डेन्ट हुनु भनेको ए म केही पनि मान्दिनँ, मलाई परमेश्वरको वचन थाहा छ, मैले जानेको छु भनेर होइन। यदि हामी जान्दछौँ भनेदेखि हामी त्यो अनुसार हामी गर्न पनि हामी सक्नुपर्छ। हालेलुया। हामी धेरै पटक भन्छौँ मलाई थाहा छ, म जान्दछु भन्छौँ, तर म भन्छु तपाईँले जान्नुभएको छ भने किन गर्नुहुन्न, गर्नुहोस् न त है। अनि मैले जानेको छु भनेर भन्नै पर्दैन, you have to do. अनि तपाईँ गर्नुहोस्, तपाईँले जानेको र नजानेको कुरो के हुन्छ थाहा भइहाल्छ नि है। एक दिन हाम्रो कफी हाउसमा एकजना बहिनी आउनुभयो, उन चाहिँ बरिस्टा सिकेको, अनि म जान्दछु भनेर भन्नुभयो। अनि उहाँलाई कफी बनाउनुको लागि दियो, भरे त उहाँले कफी त बनाउनु भयो, त्यही पनि त कफी बनाउनु त सबैलाई आउँछ, तर एउटा बरिस्टाले बनाएको कफी र एउटा साधारण मानिसले बनाएको कफीमा के हुन्छ, फरक हुन्छ। तपाईँ जान्नुहुन्छ भनेदेखि तपाईँबाट एक्सिलेन्सीको डिमान्ड गरिन्छ। तपाईँ जान्नुहुन्छ, हामी जान्दछौँ भनेदेखि हामीबाट परमेश्वरले के गर्नुहुन्छ, जति जानेको अनुसारमा नै परमेश्वरले हामीबाट माग गर्नुहुन्छ। हालेलुया, आमेन। त्यसकारण यो हाम्रो व्यक्तिगत जीवन जिउने तरिका हो, जसले हामीलाई हाम्रो पुरानो लगावबाट छुटकारा दिएर अगुवापनमा बढाउँछ। हाम्रो जीवनमा हामीले जानेका कुराहरूबाट परमेश्वरले हामीलाई लिडरसिपमा लैजानुहुन्छ, डिमान्ड गर्नुहुन्छ, तँलाई मैले सिक्न दिएको छु, तँलाई मैले अनुभव गर्न दिएको छु, अब तैँले यो कामहरू गर्नुपर्छ भनेर परमेश्वरले हामीलाई त्यो कामहरू गर्नको लागि दिनुहुन्छ, जिम्मेवारी दिनुहुन्छ। हालेलुया। अनि त्यसपछि एउटा स्थानीयबाट के हुनुपर्छ, विश्वव्यापी जानुपर्छ। हामीहरू स्थानीय मण्डलीमा हामीहरू एकदम धेरै राम्रो गर्छौँ है, तर त्यति मात्र होइन परमेश्वरको बोलावट हाम्रो जीवनमा। हाम्रो जीवनमा परमेश्वरले दिनुभएको, हामीहरू हरेकको जीवनमा परमेश्वरले दिनुभएको बोलावट के हो? हामीहरू चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा हामीहरू के जाने, यरूशलेममा है, अनि त्यसपछि यरूशलेममा, यहुदामा, सामरियामा र जगतको अन्तसम्म गएर हामीहरू सुसमाचार सुनाउने र जे कुराहरू हामीले सुनेका छौँ त्यो कुराहरूमा हामीले के गर्ने, चेला बनाउने। हालेलुया। निश्चित रूपमा हामीहरू कसको चेला बनाउँछौँ? परमेश्वरको अर्थात् ख्रिस्टको चेला बनाउँछौँ। हाम्रो चेला बनाउने होइन। मैले तपाईँलाई मेरो चेला बन्नु भनेको होइन। मैले त कसैले पनि चाहिँ हामीले हाम्रो चेला बनाउँदैनौँ। हामीले कसको चेला बनाउँछौँ? परमेश्वरको राज्यमा ख्रिस्टको चेला बनाउँछौँ। किनभने येशूको नाउँमा पो उद्धार छ त, हाम्रो नाउँमा त उद्धार छैन। पास्टर दानियलको नाउँमा उद्धार छैन, है, रवि शर्माको नाउँमा उद्धार छैन, है, अनि हामी रविको नाउँमा र धनराजको नाउँमा उद्धार छैन, ख्रिस्ट येशूको नाउँमा उद्धार छ। तर त्यो ख्रिस्ट येशूलाई हामीले स्थापित गर्नको लागि परमेश्वरले हामीलाई के दिनुभएको छ? हामीलाई घर घरानाहरू दिनुभएको छ। हामी घर घरानामा स्थापित भएर हामीले के गर्ने गर्छौँ? परमेश्वरको राज्यको प्रचार गर्छौँ र ख्रिस्ट येशूलाई हामी विश्वभरिमा हामी के गर्ने गर्छौँ? प्रचार गर्ने गर्छौँ। हालेलुया, आमेन। त्यसपछिबाट प्रवेशबाट अन्त्यतर्फ हामीहरू एकचोटि प्रवेश गरेका छौँ भनेदेखि एक्जिट पनि हुनुपर्छ। इन्ट्रान्स हुन्छ अनि अर्को ठाउँबाट निस्कने कुराहरू हुन्छ। हालेलुया। अनि हामी कुनै सुपर मार्केटमा जान्छौँ, त्यहाँनिर इन्ट्रान्स भनेर लेखेको हुन्छ, अनि त्यसपछि एउटा फेरि निस्कने बेलामा के हुन्छ, अर्को ढोकाबाट एक्जिट भनेर लेखेको हुन्छ है। हरेक ठाउँमा इन्ट्रान्स हुन्छ अनि एक्जिट हुन्छ। हामी विश्वासद्वारा प्रभु येशूलाई विश्वास गरेर, परमेश्वरलाई विश्वास गरेर प्रभु येशूलाई हाम्रो जीवनमा उद्धारक र मुक्तिदाताको रूपमा हामीले ग्रहण गरेर हामीले परमेश्वरको राज्यमा प्रवेश गरेका छौँ भने अब हाम्रो एक्जिट के हो त? यो बसाइसरा उद्धारको अनुभव हुँदै ख्रिस्टमा शरीरमा आफ्नो स्थानमा रहेर गरिने सेवकाई सम्मको हो। अब हामीले विश्वासी भएर हामीले इन्ट्री गरेको थियौँ भने अब विश्वासी भएर इन्ट्री होइन, प्रभुको सेवक भएर परमेश्वरको राज्यमा सेवकाई गर्दै परमेश्वरको पुत्र येशू ख्रिस्टको ज्ञानलाई प्रचार गर्दै हामीहरू उहाँको बोलावटमा स्थापित भएर हामीले के हुनुपर्छ? ख्रिस्टमा हामीहरू एक्जिट हुनुपर्छ। हालेलुया। ख्रिस्टबाट निस्किने होइन, तर सबै कुराहरूबाट निस्केर हामीहरू केमा हुनुपर्छ? हाम्रो डेस्टिनेसन चाहिँ हाम्रो के हो त? हाम्रो मण्डली होइन। डेस्टिनेसन हाम्रो कुनै ठाउँ होइन, डेस्टिनेसन हाम्रो कुनै सम्प्रदाय होइन, डेस्टिनेसन हाम्रो कुनै संस्था होइन। हाम्रो डेस्टिनेसन चाहिँ के हुनुपर्छ?
ख्रिस्ट हुनुपर्छ। हालेलुया। अनि दर्शकबाट के हुनुपर्छ? सहभागीतर्फ जानुपर्छ। हामी धेरै पटक चाहिँ हामीहरू मण्डलीमा के हुने गर्छौँ, दर्शक एउटाले गरिराखेको छ, अरूले हेरिराखेको छ, अनि ताली बजाउनु भन्दाखेरि हामी ताली बजाइराखेका हुन्छौँ, हात उचाल भन्दाखेरि हामी हात उचालिराखेका हुन्छौँ। किनभने हामीलाई परमेश्वरले हामी मण्डलीमा आज पनि के हुन्छौँ, एउटा दर्शकको रूपमा मात्रै हुन्छौँ। हो, यस, आमेन हो भन्ने मात्रै भनिराखेको हुन्छौँ है। अनि दर्शक भनेको के हो? अनि फुटबल गेम हेर्दै गर्दाखेरि गोल हाल्छ, हामी सबैजनाले गोल भन्यो भने हामी सबैजनाले गोल भन्छौँ, होइन? अनि खेलाडी दौडिराखेको हुन्छ, अनि खेलाडीको पछि पछि के गरेको हुन्छौँ, खेलाडीलाई हामीले कराइराखेको हुन्छौँ, है त्यसलाई हान, त्यसलाई हान, यसो गर उसो गर भनेर हामी गरिराखेका हुन्छौँ। त्यो के हुन्छ? दर्शकहरू। तर सहभागी भनेको चाहिँ के हो त? यदि खेलाडी दौडिँदैछ भने तपाईँ र म पनि दौडिनुपर्छ। हिँड्नेहरू सँगसँगै हामी हिँड्नुपर्छ, दौडनेहरू सँगसँगै तपाईँ दौडनुपर्छ। हालेलुया। अनि खडा हुनेहरू सँगसँगै हामीहरू खडा हुनुपर्छ। प्रभु येशूले के भन्नुभयो? खडा हो, तेरो ओछ्यान उठा अनि के गर, त हिँड है। खडा हुनु सबभन्दा पहिलो कुरा हो। त्यसपछिबाट डिस्कनेक्ट हुनु अर्को गहिरो पक्ष हो, गम्भीर विषय हो। त्यसपछिबाट हिँड्नु भन्ने कुराहरू के हो? तपाईँ र मलाई एकदमै गाह्रो कुरा हो। कुन डिरेक्सनमा हिँड्ने, कहाँ जाने, कुन ठाउँमा जाने हाम्रो लागि एउटा महत्त्वपूर्ण कुराहरू हो, हामीले छनौट गर्नुपर्छ। त्यसपछिबाट हाम्रो असल बसाइ सराइमा हामी पाउँछौँ नयाँ जन्मबाट सिद्धतातर्फ हामी स्थापित हुनुपर्छ। नयाँ जन्म हामी पाइसकेका छौँ, परमेश्वरलाई धन्यवाद भएको होस्। धेरैजनालाई भन्छ हामीले स्वर्गको टिकट काटिसकेका छौँ, विश्वास गरेका छौँ, हामीहरू कहाँ जान्छौँ? स्वर्ग जान्छौँ। परमेश्वरलाई धन्यवाद होस् त्यो ठुलो विश्वासको लागि है। तर स्वर्गको बारेमा पनि हामी पछि अध्ययन गर्छौँ। तर नयाँ जन्म पाएकाहरू चाहिँ के हुनुपर्छ? जन्मिसकेपछि एउटा सिद्धतामा, परिपक्वतामा हामीले जानुपर्छ। हामीले हिजोको जस्तो प्रारम्भिक कुराहरूमा होइन, विश्वासका कुराहरूमा हामीले विश्वास गरेर अगाडि बढिसक्यौँ। अब विश्वासको त्यो रूपहरू हाम्रो जीवनमा प्रकट हुनुपर्छ। फेथ, FAITH, हाम्रो बोल्ने कुराहरूमा, हाम्रो काम गर्ने कुराहरूमा, हामीले दर्शन देख्ने कुराहरूमा, अनि त्यसपछिबाट हाम्रो एटिच्युडहरूमा, अनि त्यसपछिबाट हाम्रो के अरे हाम्रो रिस्क लिने कुराहरूमा, है, यो कुराहरूमा हामीले के हुनुपर्छ? हामीहरू स्थापित हुनुपर्छ। जुन दिन हामी यो सबै कुराहरूमा हामी स्थापित हुन्छौँ अनि परमेश्वरले चाहनुभएको जस्तै हाम्रो मण्डली ख्रिस्टको शरीर स्थापना हुन्छ। हाम्रो प्रार्थना यही हो कि हाम्रो मिसन यही हो कि हाम्रो टार्गेट यही हो कि हामीहरू सबैजना सँगसँगै एउटै मनको भएर हामीहरूले परमेश्वरको इच्छा र योजना पुरा गर्न सकौँ। हालेलुया। परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको छ। जुन शिक्षा छ आज हामीले सुनेका छौँ र यसलाई पालन गर्ने कुराहरूमा, हामीले यसलाई लर्न गर्ने कुराहरूमा तपाईँले पछिबाट घरिघरि सुन्नुहोला, युट्युबमा फलो गर्नुहोला, मेसेन्जरमा फलो गर्नुहोला, ताकि हामीले विभिन्न कुराहरू तपाईँको हाम्रो हामी सबैजना एउटै मनको भएर हामीले 2025 सालमा परमप्रभुमा आशा राख्नेहरूको बल फेरि नयाँ आउँदछ। हामी नयाँ भएर, रिन्युड भएर परमेश्वरमा आशा राख्दै हामी सबै कुराहरूमा पुनर्स्थापन हुँदै जान सकौँ भनेर हाम्रो प्रार्थना पनि छ। परमेश्वरले आशीर्वाद दिनुभएको होस्। जय मसीह। Thank you.